काठमाडौँ महानगरपालिकामा अब कुकुर बिरालो दर्ता गर्नुपर्ने भएको छ। स्वदेशी कुकुर निशुल्क दर्ता हुने छन् भने विदेशी कुकुर वा बिरालो दर्ताका लागि मालिकले 2000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। महानगरपालिकाले दर्ता भएका कुकुर बिरालोमा माइक्रोचिप जडान गरिदिनेछ। यसरी चिप जडान गरेको कुकुर बिरालो हराएमा खोज्न सजिलो हुने मेयर बालेन्द्र शाहले जानकारी दिएका छन्। कुकुर बिरालो दर्ता अभियानका सन्दर्भमा मेयर बालेन्द्रले जानकारीमूलक भिडियो सहित घरपालुवा जनावरको सुरक्षाका लागि माइक्रोचिप अनिवार्य लगाऊ शीर्षकमा एउटा सूचना प्रकाशित गरेका छन्। घरमा पाल्ने कुकुर बिरालो जस्ता जनावर हाम्रो परिवारको हिस्सा पनि हो। बेला बेलामा यस्ता घरपालुवा जनावरहरू हराएको, चोरी भएका गुनासो काठमाडौँ महानगरपालिकामा आउने गरेका छन्। सो समस्याको समाधान माइक्रोचिपिङ मार्फत गर्न सकिन्छ। त्यसकारण हामीले माइक्रोचिपिङ कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ, बालेनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले कुकुर बिरालो व्यवस्थापन नियन्त्रण र दर्ता कार्यविधि 2079 जारी गरेको छ। यस कार्यविधिको दफा 3 को 6 मा महानगर क्षेत्रभित्रका घरपालुवा कुकुर र बिरालोको दर्ता अनिवार्य गरिएको छ। यस अनुसार महानगरपालिकाले कुकुर बिरालो दर्ता तथा माइक्रोचिपिङ कार्यक्रम सञ्चालन सुरु गरेको छ। महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार नेपाली जातका सामुदायिक कुकुर वा बिरालो घरमा पालेर आफ्नो नाममा दर्ता गराएमा वडाबाट निशुल्क दर्ता गरिनेछ। तर विदेशी जातका कुकुर वा बिरालोको हकमा भने प्रति जनावर रु 2000 सेवा शुल्क लाग्ने व्यवस्था गरिएको छ। कार्यविधिको दफा 7 अनुसार कुकुर बिरालोमा माइक्रोचिप लगाएर सम्बन्धित वडा कार्यालयमा दर्ता गराउने दायित्व स्वयं कुकुर बिरालो पाल्ने व्यक्तिको हो। माइक्रोचिप लगाइएका कुकुर बिरालोको मृत्यु भएमा, स्थानान्तरण गरेमा वा हराएमा मालिकले 7 दिनभित्रमा सम्बन्धित वडा कार्यालयमा जानकारी दिन समेत हामी आग्रह गर्न चाहन्छौँ, बालेनले भनेका छन्। माइक्रोचिपले हराएको कुकुर वा बिरालोलाई मालिकसँग पुनर्मिलन गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। यो सानो चिपले स्थायी पहिचान प्रदान गर्छ र हराएको पाल्तु जनावरलाई सहजै भेटाउनको लागि पनि सहजीकरण गर्दछ। माइक्रोचिप लगाउने प्रक्रिया छिटो, सुरक्षित र किफायती रहेको भन्दै बालेनले 8 हप्ताभन्दा माथिका कुकुरमा माइक्रोचिप अनिवार्य रूपमा लगाउन र कुकुर बिरालो बेच्न वा अरूलाई दिनु अघि माइक्रोचिप अनिवार्य लगाउन पनि अनुरोध गरेका छन्। बालेन शाहको नेतृत्वमा महानगरले जनावरको सुरक्षालाई परिवारकै सुरक्षासँग जोडेर हुने सोच प्रस्तुत गरेको छ, जुन महानगरको व्यवस्थापन दृष्टिकोणमा एक सकारात्मक परिवर्तनको संकेत हो। घरपालुवा जनावर केवल शोकको विषय होइनन्, ती परिवारका सदस्य हुन्। तिनीहरू हराए वा चोरी हुँदा मानव समुदायमा सिर्जना हुने पीडा शब्दमा बयान गर्न कठिन छ। यस्तो समस्याको दीर्घकालीन समाधानका लागि माइक्रोचिपिङ जस्तो वैज्ञानिक र व्यवस्थित उपाय अवलम्बन गर्नु समयको माग नै भएको पशु अधिकारविदहरू बताउँछन्।